मधेसीहरूको जित हो, आदिवासी जनजातिहरूको जित हो। त्यसैले यो वाम गठबन्धनलाई विजय गराउनको निम्ति यहाँहरू सबैलाई मैले हार्दिक अपिल गर्दै मैले धेरै कुरा राखिनँ। यहाँ हाम्रो आदरणीय नेता बिष्णु पौडेलजी यहाँ उपस्थित भएको कारणले राष्ट्रिय स्तरका कुराहरू उहाँले नै राख्नुहुनेछ भन्ने कुराहरू राख्दै अन्त्यमा तपाईँहरू सबै एकताबद्ध भएर हामीले विजय त हासिल गरिसकेका छौँ। त्यसैले अब प्राविधिक रूपमा हामीले विजय हासिल गर्न बाँकी छ। त्यो विजय हासिल गर्नको निम्ति अब तपाईँहरूले 2 दिन खटेर, 2 दिन एउटा मेहनत गरेर वाम गठबन्धनलाई विजय गराउनको निम्ति हार्दिक अपिल गर्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्त, नमस्कार, लाल सलाम।
दधिराम न्यौपानेज्यू, मञ्चमा रहनुभएका सबै नेता कमरेडहरू, यो चुनावी सभामा देवदह नगरपालिकाको वडा नम्बर 10 का विभिन्न टोलहरूबाट यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। यहाँहरू सबैलाई थाहा छ, अब हामी निर्वाचनको धेरै नजिक पुगिसकेका छौँ। 21 गते दोस्रो चरणको निर्वाचन सम्पन्न हुँदैछ। त्यसको लगत्तैपछि मतगणना हुनेछ र पुसको पहिलो सातामा यो देशमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको नेतृत्वमा बहुमत र दुई तिहाई बहुमतको सरकार बन्नेछ। यो राष्ट्रले जित्नुपर्छ भनेका छौँ, हाम्रो संविधानले जित्नुपर्छ भनेका छौँ। यो संविधानमा, यो निर्वाचनमा हामी दुईटा पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्र यसकारण साझा घोषणापत्र लिएर आएका छौँ। यसकारण साझा।